छोरा हुन्छ, आँधी र बेलीमा परी परी नै छोरा छोरा हुन्छ। यसो भन्दै आजको यो मञ्चमा उपस्थित हुनुभएका हाम्रो जति पनि पोलिटिकल पार्टिजहरूको नेताहरू हुनुहुन्छ, साथै एनजिओजहरूको दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ, सबैजना यहाँ मञ्चमा उपस्थित हुनुभएकोलाई सम्बोधन गर्दै र चारैपट्टिबाट आउनुभएका मेरा प्यारा दाजुभाइ, दिदीबहिनी, आमा, बाबा, सबैलाई प्रणाम गर्दै, सम्बोधन गर्दै, अब विशेष कुरा के छ भने, तपाईँ र हामीले यसपालि के गर्नुपर्ने, कसो गर्नुपर्ने हो, मैले स्वयं प्रयास गर्दै आएको। यसपालि गोर्खाको शिर झुकेको हुनु हुँदैन। यसपालि कुनै पनि हालतमा गोर्खाको शिर झुकेको हुनु हुँदैन भनेर एउटा प्रयास, एउटा एक्सर्साइज गरेको थियो। त्यो एक्सर्साइज थियो, युनिटीको एक्सर्साइज थियो त्यो। र यसले गर्दाखेरि सबैलाई म धन्यवाद दिन चाहन्छु। सबैजना जति पनि यो बुझ्यो, यो गोर्खाको युनिटी भत्किनु हुँदैन भनेर, टुक्रिनु हुँदैन भनेर, जतिजनाले पनि यसलाई यो युनिटीमा साथ दिन आयो, गोर्खाको शिर उच्च गर्नुको लागि आयो, त्यसलाई उहाँलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै सिपिआरएमको नेता आरबी दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। जतिजनाले पनि नोमिनेसन फाइल ब्याक गरेर एउटा उहाँले ठुलो एउटा विचार गरेर, हो, हामी त लड्यौँ भने यहाँ त गोर्खा एकताको कुरा हुँदैछ, यहाँ त गोर्खाको शिर उठाउने कुरा हुँदैछ, यस्तो प्रकारको कुरा बुझेर उहाँले जुन चाहिँ ठुलो विचार लिनुभयो, हामी उठ्यो भने त हामी त भोट बिगार्ने पो रहेछौँ, हामीलाई त कलङ्क पो लाग्दो रहेछौँ। त्यो विचारेर उहाँको ठुलो मन बुझेर म उहाँलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। अब कुरा के आयो भने, भोट त हामी जित्छौँ है जित्छौँ, त्यसमा कुनै पनि शङ्का छैन। जुन चाहिँ डराउने, धम्काउने, स्टेज भत्काउने, त्यो हामीसँग चल्दैन, चल्दैन। जबसम्म हामी छौँ यहाँ, गोर्खाको खुन छ, गोर्खाको आमाको रगत त्यहाँ बगेको छ, हाम्रो शहीदको रगत बगेको छ, चेलीबेटीको रगत बगेको छ, तातो गोली खाएको छ छातीमा, त्यसै हामी बिसाउनु सक्दैनौँ। नचलाऊ हामीलाई, नचलाऊ। हामी वीर गोर्खे भन्छौँ, वीर गोर्खे, विश्वमा चिनिने वीर गोर्खे। अब समय आएको छ तपाईँ र हाम्रो, यो समय हो तपाईँ र हाम्रो वीरताको परिचय दिने यो समय हो। यसमा चुक्नु हुँदैन, तपाईँले भुल गर्नु हुँदैन, यसपालि कुनै पनि हकमा भुल गरेको हुनु हुँदैन। यसले गर्दाखेरि म भन्दै आउँथेँ, यो युनिटी हामी कायम गर्यौँ। यो कुनै पनि यो पार्टीको, भिन्न भिन्न पार्टीको कम्पिटिसन पनि होइन, केही पनि होइन। यो जति पनि नेताहरूले गर्नुपर्ने थियो, नेतृत्वले गर्नुपर्ने थियो कर्तव्य, उहाँको धर्म पालन गरिसकेका छौँ, सबैजनाले गरिसकेका छौँ। अब आयो जनताको पनि एउटा अग्नि परीक्षा छ। यो अग्नि परीक्षामा पास भएको हुनुपर्छ। तपाईँहरू सबै पास भएको हुनुपर्छ, गल्ती गरेको हुनु हुँदैन। अनि यसले गर्दाखेरि सबैलाई म यही भन्न चाहन्छु, आउनुहोस् सबैजना, सबै भिन्न भिन्न जो जो पनि आउनु भएको छैन, तपाईँ सबै पनि आउनुहोस्। म टिएमसीको जति पनि हाम्रो गोर्खे दाजुभाइहरू छ, उहाँलाई पनि भन्न चाहन्छु, अझै पनि समय छ। भोटको दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, अझै पनि समय छ, आउनुहोस्, आउनुहोस्।
गएर तपाईँहरूबाट के ठुलो आशा राख्नु त? यहाँ त तपाईँ र हामीमाथि आइपरेको छ। यसैले गर्दाखेरि म सबै सबैलाई मैले पहिला नै भनेको थिएँ, लास्ट समय समय म प्रयास गर्छु, म सबलाई एकजुट पार्ने प्रयास हुन्छ। यसैले गर्दाखेरि मैले भनिहालेँ, यो षड्यन्त्र हुन्छ, यो एकता बिगार्ने कोसिस हुन्छ, नाना तरिका कुरा हुन्छ, यसमा जोगिनुपर्छ। तपाईँ र हामी, मैले भनिहालेँ, एक पनि हामी झुकेको हुँदैनौँ। तपाईँ र हामी, तपाईँको हाम्रो शिर जुन चाहिँ उभाउनु छ, यस्तो प्रकारको भएको छ, तपाईँ र हामी एक बोरा सिमेन्टमा बिक्री भएको हुनुहुँदैन, एउटा क्वार्टरमा पनि बिक्री हुनु हुँदैन। यहाँ कुरा अर्कै छ, गहिरो छ, गहिरो कुराहरू छ, धेरै बताउनु पनि छैन। पहिलादेखि नै भट्टाउँदै आएको थिएँ मैले, पहिलादेखि नै भट्टाउँदै आएको थिएँ मैले। मेरो अगाडि नहिँड्नुहोस्, सायद म पछ्याउन सक्दिनँ होला। मेरो पछि नहिँड्नुहोस्, सायद म दोहोऱ्याउन सक्दिनँ होला। तर हामी साथ साथ हिँडौँ, सायद हामी अवश्य नै हाम्रो लक्ष्यमा पुग्छ भन्दै एउटा छोटो हिन्दीमा भन्न चाहन्छु अन्तमा। जति पनि पहाडवासीहरू छ, जति पनि तराई डुवर्स भनौँ, चारैपट्टिबाट यही भन्न चाहन्छु भने ईश्वरलाई हम लोग ने एक प्रार्थना भी है, एक विश्वास भी है कि इस बार गोर्खा का अच्छा दिन जरूर आएगा। यही भन्दै सम्पूर्ण पहाडवासीले यसपालि हाम्रो गोर्खे छोरो, गोर्खे ठिटो राजु भाइ बिष्टलाई बीजेपीको चिन्हमा, कमलको फुलको चिन्हमा भोट दिएर धेरै धेरै मतमा जिताउनु पर्ने तपाईँ र हाम्रो काँधमा आइपुगेको छ। यो तपाईँ र हाम्रो इज्जतको कुरा हो। देखाउनु पर्ने, पछार्नु पर्ने यही नै हो। यसले गर्दाखेरि तपाईँहरूलाई मेरो जति पनि छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। आउँदो दिन पनि के छ विचारहरू सेयर गर्न चाहन्छु भन्दै मेरो छोटो विषय यहीँ शेष गर्दछु। धन्यवाद। जय गोर्खा,